राम्रो गाई कलाकार बन्छु है कान्छा तिमलाई I love you भन्छु है चिया छानेको।
हे पैसाहरू ठिक ठिकै गन्छु है मैले पनि सेम टु you भन्छु है चिया छानेको।
हे पानी घट घुम्छ नि भन न कान्छा तिम्रो नाम के हो भन न चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रो कुरा लाग्यो प्रभावकारी, मेरो नाम त अमृत भण्डारी, चिया छानेको बोलीले हँसाउन कति जानेको।
राम्रो गाई कलाकार बन्छु है कान्छा तिमलाई I love you भन्छु है चिया छानेको।
हे पैसाहरू ठिक ठिकै गन्छु है मैले पनि सेम टु you भन्छु है चिया छानेको। तिमी पनि गाउँले नै होइनौ र, गाउँले नै होइनौ र, खोली बगर देखेकी छैनौ र, गोर्खा मनकामना झ्याप्पे माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे माया जालमा सबजना फस्या छन्, सबजना फस्या छन्, मेरा बिएफ लाइन लाएर बस्या छन् गोर्खा मनकामना।
नमस्कार, हामी आजको व्यवसायमा धुर्कोट गाउँपालिकामा खोजी प्रतिभाको कार्यक्रममा आएका थियौँ र सोही कार्यक्रममा दुईजना बहिनीहरू एकदमै राम्रो दोहोरी गाउन सक्ने बहिनीहरूलाई हामीले भेटायौँ र उहाँहरूसँग कुराकानी गर्नुपर्छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ। केही समय पहिले तपाईँले हेरी पनि हाल्नुभयो, विभिन्न गीतहरूमा उहाँले स्वर दिनुभएको छ, देश विदेशमा चर्चा कमाउन सफल हुनुभएको छ धादिङकी कमला घिमिरे। सायद यी बहिनीहरूको यो भिडियो पनि तपाईँले मन पराइदिनु भयो भने यी बहिनीहरू पनि पक्कै पनि भोलि गीत निकाल्न सक्नेछन्। उनीहरूको स्वर पनि एकदमै राम्रो छ र दोहोरीमा त एकदमै दुई बहिनीले नै राम्रोसँग गर्छन्। मलाई थाहा छैन एकै बाबा आमाको दुई बहिनी हुन् या होइनन्, तर म उहाँसँग कुराकानी गर्छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस्, बहिनीहरूलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्ते।
हजुरको नाम?
अनिसा भण्डारी।
अनि बहिनीको?
पार्वता भण्डारी।
दुई बहिनी हो साक्खै?
होइन।
होइन?
नै।
अनि भण्डारी भण्डारी जुजे छ नि त?
त्यस्तो भइहाल्छ नि।
भइहाल्छ।
हजुर।
कति वर्षकी हुनुभयो?
म 14 वर्षकी।
कतिमा पढ्नुहुन्छ?
9मा।
अनि तपाईँले?
12 वर्षकी भएँ, मैले 8 क्लासमा पढ्छु।
घर नजिक नजिक पर्छ हो दुवैजनाको?
हजुर।
कुन ठाउँ धुर्कोट गाउँपालिकाको?
रातामाटा।
रातामाटा। आज अडिसनमा आउनुभयो, कस्तो गर्नुभयो अडिसनमा?
हल्का हल्का।
तपाईँले?
एकदमै रमाइलो।
रमाइलो गर्नुभयो। घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, भाइ, बहिनी, म।
तपाईँको?
मेरो पनि बाबा, मम्मी, भाइ, म।
अनि दोहोरी गाउनु हुँदो रहेछ, अघि हामीले देख्यौँ। कसले सिकाएको दोहोरी गाउनको लागि?
आफै नै सिकियो।
अनि दुवैजना अलग अलग क्लासमा पढ्ने होइन, अनि कसरी भेट भएर अनि दुईटा मिलेर दोहोरी गाउन सुरु गरेको त?
मैले त पहिलेदेखि नै गाउँथेँ, यिनले फेरि कमला चर्चामा आएदेखि गाउनु लाग्यो।
ए, कमलाको भिडियो हेरेर त्यसपछि तपाईँले गाउन थाल्नुभएको हो?
त्यसपछि
हजुर।
मनपर्छ कमला घिमिरे?
मनपर्छ।
अनि भविष्यमा गएर त्यस्तै बन्छु भन्ने छ कि छैन?
त्यस्तै बन्छु भन्ने छैन, हल्का गाउने।
हल्का गाउने, तर त्यस्तो बन्न चाहिँ रहर छैन। के बन्ने विचार छ भविष्यमा, के बन्ने लक्ष्य छ यहाँको?
सरकारी जागिर।
सरकारी जागिर खाने। तपाईँको?
मेरो त नर्सिङ।
नर्सिङ। हुन्छ, तपाईँहरूले जे जे गरे पनि सफल रहनुहोला र दोहोरी गाउनुहुन्छ। अब दोहोरी सुरु गरौँ, हुन्छ? केटा को हुने, केटी को हुने?
केटा म भन्छु अनि केटी उनी भन्छन्।
ए हो, ल सुरु गरौँ।
हे पानी घट घुम्छ नि भन न कान्छा तिम्रो नाम के हो भन न चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रो कुरा लाग्यो प्रभावकारी, मेरो नाम त अमृत भण्डारी, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे पढी लेखी अगाडि बढ्छौ नि कान्छा तिमीले कतिमा पढ्छौ नि चिया छानेको बोलीले हँसाउन कति जानेको।
यता आयो पालो।
हे पढाइप्रति उत्सुक भई लड्दैछु भर्खर मैले 9 क्लास पढ्दैछु चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे दुःख परे रुन्छौ कि रुँदैनौ फर्स्ट सेकेन्ड हुन्छौ कि हुँदैनौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे त्यस्तो हुम्ला भन्ने त छैन तर पनि अझै त भा छैन चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे राम्रो बन तिमी चाहिँ बढ है ज्ञानी भएर तिमीले पढ है चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे आकाशमा चिल घुम्यो भन न मेरो भने तिम्रो नाम भन न चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे म त यता तिमी भयौ कता मेरो नाम भण्डारी पार्वता चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे भर्खर भर्खर कतिमा लड्छौ त तिमीले पनि कतिमा पढ्छौ त चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे पढी लेखी अगाडि बढ्दछु अहिले मैले 8 क्लास पढ्दछु चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे चुइँ चुइँ पार्दा तन्क्यौ नि रबर अरू सुनाऊ के छ त खबर चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे राम्रो गाई कलाकार बन्छु है कान्छा तिमीलाई I love you भन्छु है चिया छानेको बोलीले हँसाउन कति जानेको।
I love you आयो।
हे पैसाहरू ठिक ठिकै गन्छु है मैले पनि सेम टु you भन्छु है चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे देशको लागि हामी नि परम न त्यसो भए हामीले बे गरौँ न चिया छानेको बोलीले हँसाउन कति जानेको।
गर्ने हो बे? गर्ने हो कि होइन? ल फर्काउनुहोस्।
हे तिमीले साह्रो त्यति त भाउ नदेऊ पर्ख अब लगन त आउन देऊ चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे जिन्दगी त सुखमै टर्ने त पुस गइसक्यो कोहीले बे गर्ने त चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे पढी लेखी सिउँदो नि भरौँला पुस्कएमा मङ्सिरमा गरौँला चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे गर्नुसम्म भ्रष्टाचार गर्छ नि मङ्सिरमा त देवाली पर्छ नि चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे गीत गाउनलाई म पनि लच्छी हो देउली अब 3 वर्ष पछि हो चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे देशको लडाइँमा तिमी नि पर्नु है मङ्सिरमा हामीले बे गर्नु है चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे कुराहरू खासै त लिँदैनौ पछि गएर धोका त दिँदैनौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे देशको लागि म पनि परेछु कसम मैले तिमीसँग बे गर्छु चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे कुरा गर्दा मेरो मन रुन्छ र कसम मात्र खाएर हुन्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको।
ल मैले यहीँ रोकेँ एकैछिन, किनभने यो त बिहा गरेर पनि अझ अगाडि गएर कहाँ कहाँ पुग्यो होइन।
अनि गीत दोहोरी गाउन जुनसुकै भाकामा आउँछ कि यो भाकामा मात्रै?
जुनसुकैमा पनि आउँछ।
जुनसुकै गीतमा आउँछ। अब राम्रो गीत गाउनुभयो, कमला घिमिरेको चिया छानेको भन्ने गीतको यो दोहोरी चाहिँ साह्रै मन पर्यो। सायद मलाई लाग्छ हाम्रो दर्शकवृन्दहरूलाई पनि मन परेको होला। र अब अर्को कुनै भाकामा दोहोरी गाउन सक्छौँ?
सक्छु। हे छिनछिन पैसा रुमालमा गन न, पहिला तिमीले सोचेर भन न, चौपारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे अघि नमा म आगो बालेछु, सोच्दा सोच्दै कहाँ पुग्न थालेछु, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे लाको माया अगाडि गएन, सपनामा हिँड्नु त भएन, चौपारीको बर चौपारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे काम गर्दा त म पनि थाक्छु नि, सपना नै विपनामा हिँडिराख्छु नि, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे कुराले त सबको मन छुन्छ र, सपना नि विपना हुन्छ र, चौपारीको बर चौपारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर पनि गाउनुभयो। तपाईँहरू दुईजना दोहोरी कहिले कहिले गाउनुहुन्छ, कहाँ कहाँ गाउनुहुन्छ?
अझैसम्म त कोही गएको थिएन, म यहीँ आएर फर्स्ट टाइम गएको।
अनि सिक्नु पर्दैन दोहोरी गाउनको लागि? यता सोध्छु मैले।
पर्दैन।
पर्दैन? अब दुईजनाले दोहोरी गाएको गाई गर्ने भने कसले जित्छ कसले हार्छ होला?
खै त्यो त सम्भव छैन होला, खै कसले
जित्छु जस्तो लाग्छ कि हार्छु जस्तो लाग्छ?
कसै पनि लाग्दैन।
होइन, कि त लाग्नु पर्यो नि, कि त जित्छु जस्तो लाग्नु पर्यो, कि सक्दिनँ कि भनेर हार्छु जस्तो लाग्नु पर्यो।
होइन, सक्छु जस्तो लाग्छ, उनले र मैले बराबरै गाउँछौँ जस्तो लाग्छ।
तपाईँलाई जित्छु जस्तो लाग्दैन फेरि?
नै लाग्दैन, हार्छु जस्तो पनि लाग्दैन, बराबर जस्तो लाग्छ।
हार्छु जस्तो लाग्छ? बराबर भइन्छ। अब यी गीतहरू भए, अब रमाइलो पाराको कुन भाकामा गाउने?
गोर्खा मन कामना गाऊँ न।
माया जालमा तिमी नि फसेको, तिमी नि फसेको, किन कान्छी टोलाएर बसेको, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे कताबाट गीतहरू झार्यौ नि, गीतहरू झार्यौ नि, तिमीले नै टोलाउनी पार्यौ नि, गोर्खा मन कामना, झ्याप्पे माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
हे माया पिर्ती तिमीले नि लाउनु नि, तिमीले नि लाउनु नि, गीतका टुक्का छिटो गाउनु नि, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे भर्खर गएको खोलीको बगर, खोलीको बगर, तिमीले नि ढिला त नगर, गोर्खा मन कामना, झ्याप्पे माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
हे नछौ भन्दा कसले पो छुन्छ र, कसले पो छुन्छ र, खोली बगर कै कस्तो हुन्छ र, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
तिमी पनि गाउँले नै होइनौ र, गाउँले नै होइनौ र, खोली बगर देखेकी छैनौ र, गोर्खा मन कामना, झ्याप्पे माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
तिमीलाई साँच्चै पिर लागे जस्तो हो, पिर लागे जस्तो हो, खोली बगर खै कुनी कस्तो हो, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे खोलीमा गई माछा है खाउला नि, माछा है खाउला नि, पोर्सी निकोर्सी घुमन जाउँला नि, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
आमाले दिएका सब खाम्ला है, दिएका सब खाम्ला है, तिमी र म भागेर जाम्ला है, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे पहिला तिमीले फुलहरू गन न, फुलहरू गन न, तिम्रा बिएफ कति छन् भन न, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे माया जालमा सबजना फस्या छन्, सबजना फस्या छन्, मेरा बिएफ लाइन लाएर बस्या छन्, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे कसमहरू छिटछिटै खानी त, छिटछिटै खानी त, किन हामी भागेर जानी त, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे खाजा त म सधैँ खान्छु नि, सधैँ खान्छु नि, तिमीलाई नै लगेर जान्छु नि, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे माइक छोपेर डरहरू भाग्दैन, डरहरू भाग्दैन, म त त्यति हेन्सी छु लाग्दैन, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे बिर्सेछौ काम तिमीले लेखिन्छौ, काम तिमीले लेखिन्छौ, तिमी कान्छी स्विट नै देखिन्छौ, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे किताबमा कविता लेखिन्छन्, कविता लेखिन्छन्, अरू मान्छे खराब देखिन्छन्, गोर्खा मनकामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
ल, मैले एकैछिन रोक्छु है। अब दुवैजना दोहोरी गाएर हार्दिन भनिसक्नु भएको छ। यो दोहोरी जति लम्बाए पनि बराबर नै हुन्छ। त्यसैले दर्शकहरूले यो भिडियो मन पराइदिनु भयो भने फेरि तपाईँहरूलाई गीत गाउन लगाइदिनु भयो भने फेरि तपाईँहरूसँग आउनेछु। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा त म के भन्न चाहन्छु भने हाम्रो भिडियो सबै दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आश राख्दछु र हेरिदिनु होला भन्ने कामना पनि गर्न चाहन्छु।
तपाईँले?
हाम्रो भिडियो हेरेर लाइक र सब्सक्राइब धेरै गरिदिनु होला भन्न चाहन्छु।
हस्, अब फेरि अर्को बसाइमा तपाईँहरूसँग फेरि कुराकानी गर्न, फेरि दोहोरी खेल्न आउँछु। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद हामीलाई गीत गाउने अवसर दिनुभएकोमा।
धन्यवाद।
देखिहाल्नुभयो दर्शकवृन्द, यी बहिनीहरूको प्रतिभा साँच्चीकै जुनसुकै भाकामा जुनसुकै उतार चढावहरूलाई लिएर गीतहरू गाउन उहाँहरूले सक्नुहुन्छ। फेरि पनि उहाँहरूको भिडियो कुनै समय मिल्यो भने लिएर आउने छौँ भन्दै आजको लागि भने यो भिडियोबाट आज्ञा दिनुहोस्। नमस्ते।